हजुरले अब लगभग 8 लाख रुपियाँको डाउन पेमेन्टमा यो गाडी पनि हजुरले आफ्नो बनाउन सक्नुहुन्छ। 11 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने यो गाडीलाई हजुरले खरिद गर्न सक्नुहुनेछ। अब सस्तो गाडी खोज्दै हुनुहुन्छ, बजेट कम छ भने हजुरले मात्र 9 मोडलको गाडी 9,25,000। अब राम्रो गाडी चढ्छु, कम पैसा छ भन्ने कस्टमरहरूको लागि चाहिँ यो मात्र 10.5 लाख रुपियाँमा हो सर। यो चाहिँ कमै रेन्जको गाडी, हजुरको नयाँ किन्दा पनि कमै हुने इन्ट्री लेभलको कारहरू भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ 11,25,000, 13 मोडल गाडी 11,25,000 हो। 15,25,000 मात्रै राखेका छौँ यसको। 2021 मोडलको रेडीगो हो। बजारमा यही गाडी हजुरले 32 लाख, 33 लाख पनि भनिरहेका छन् भने हामीले चाहिँ जम्मा 31,50मा, त्यसमा पनि प्राइस मूल्य पनि मिलाइदिन्छौँ। सेकेन्ड ह्यान्ड गाडी किन्दा चाहिँ यस्तो गाडी हजुरले किन्नुभयो भने चाहिँ सस्तोमा पनि पाइयो, फिचर्स पनि पाइयो र हजुरको चाहिँ माइलेज पनि पाइयो, सबै कुराले पर्फेक्ट। भोलि बेच्दाखेरि हजुरको सेकेन्ड ह्यान्डमा लगभग घट्ने डिप्रिसिएसन रेसियो भनेको चाहिँ यो लिए पनि त्यही हो, हुन्डाइको लिए पनि त्यही हो, सुजुकी लिए पनि त्यही हो। टोयोटाहरू किन्दाखेरि अलिकति कस्टली पर्न जान्छ भने टोयोटाकै इन्जिनमा हजुर टोयोटाकै सब्सिडारी कम्पनी इसुजुमा हजुरले चाहिँ मन बनाउन सक्नुहुन्छ। हजुरले चाहिँ ट्रस्टवर्दी कम्पनीमा गएर चाहिँ डिल गर्नुभयो भने हजुरलाई हजुरको पैसा सेफ हुन्छ र हजुरको कारोबार पनि सुरक्षित हुन्छ। लङ टर्म अब 4-5 वर्ष चल्छु भन्ने सोच छ भने 22,000 मात्रै चलेको गाडी, यस्तो गाडी पाउनै गाह्रो हुन्छ। यो गाडीहरू किन्नुभयो भने चाहिँ हजुरले ढुक्क आनन्दले हजुरले 4-5 वर्ष चलाउन सक्नुहुन्छ। यसमा चाहिँ एउटा स्पेसल फिचर्स के छ भने हजुरको उकालोमा चाहिँ अटो होल्ड हुन्छ, लगभग 3 सेकेन्ड चाहिँ होल्ड हुन्छ।
सर, स्वागत छ है अटो बजारमा।
हजुर, धन्यवाद। हजुरले पनि स्वागत छ हाम्रो काष्ठमण्डप कार सेन्टरमा।
सर, के छ आज कुन कुन ब्रान्डको गाडी चाहिँ काष्ठमण्डप कार सेन्टरमा उपलब्ध छ सर?
हामीसँग लगभग मिडियम रेन्जका गाडीहरू छन्। आज सबै गाडीको बारेमा जानकारी लिनेछौँ सर।
हुन्छ, भिडियोको सुरुवातमै हुन्डाई ब्रान्डबाटै जाउँ होइन सर?
हुन्डाइको यो चाहिँ सर सेन्ट्रो म्याग्ना हो सर यो। 2021 मोडलको गाडी, मात्र 26,000 किलोमिटर गुडिएको छ सर। गाडी पनि एकदमै फ्रेस छ, वान ह्यान्ड गाडी। यसमा एयरब्यागहरू, एबिएसहरू, स्टेरिङमा म्युजिक कन्ट्रोल, फोर पावर विन्डोज सबै फिचर्सहरू छ। हजुरको 50% फाइनेन्स पनि गर्न मिल्छ। गाडी चाहिँ एकदमै राम्रो कन्डिसनको गाडी, 22.5 लाख रुपियाँ हामीले यसको मूल्य राखेका छौँ। त्यसमा पनि हजुरले चाहिँ लगभग 11 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने यो गाडीलाई हजुरले खरिद गर्न सक्नुहुनेछ।
ए, मात्र 11 लाख डाउन पेमेन्ट है सर?
हजुर, जम्मा। फेरि गाडी पनि 26,000 मात्रै गुडिएको छ, धेरै गुडिया पनि छैन।
ए, मात्र 26,000 मात्र?
राम्रो छ गाडी। 26,000 मात्रै हो सर।
र त्यस्तै गरी यसले कति जति चाहिँ माइलेज देला सर यसले?
माइलेज हजुरको यसको यहाँ हामीले सिटीमा चलाउँदाखेरि चाहिँ 15देखि 17 हो सर। हाइवेतिर जाँदाखेरि 20देखि 22को माइलेज दिन्छ सर यसले।
ल सर।
1100 सिसी गाडी हो। हुन्डाइको सेन्ट्रो भनेको त धेरै चलेको गाडी हो नि।
र त्यस्तै गरी 11 सिसीको सिसी भए पनि अब यसको वार्षिक ट्याक्स पनि कमै पऱ्यो सर?
हजुर, यसको 25,000 रुपियाँ सर।
यसको 25,000 मात्रै छ।
हजुर, हो।
र साथसाथै अब अर्को देख्छौँ, मार्केटमा अहिले त एकदम चलिरहेको छ सर यो गाडी।
हजुर, यो चाहिँ मोडल माथि भयो, राम्रो कन्डिसन पनि पाइयो र मूल्य पनि एकदमै सस्तो। फेरि 2019 मोडलको हो यो, डाटसनको गो, यो 1200 सिसीको हजुरको यो चाहिँ नयाँ मोडलमा छ सर यो। यसमा चाहिँ फुल अप्सन हुन्छ, दुईवटा एयरब्याग, एबिएस, यो इलेक्ट्रिक मिरर, हजुरको चाहिँ ब्याक क्यामेराहरू सबै हुन्छ यसमा, सेन्ट्रल लकहरू हुन्छ। गाडी एकदमै फुल फ्रेस कन्डिसनको, यो ग्रे कलरमा रहेको छ। गाडी पनि नयाँ मोडलको पनि भयो, 2019 मोडलको गाडी, मूल्य पनि एकदमै रिजनेबल छ, जम्मा 16,25,000। हजुरले अब लगभग 8 लाख रुपियाँको डाउन पेमेन्टमा यो गाडी पनि हजुरले आफ्नो बनाउन सक्नुहुन्छ।
र ठ्याक्क भन्नुपर्दा सर, यो गाडी चाहिँ महँगो त महँगै हो, तर धेरै जसोले सस्तो नै भन्छन् है सर। यो सस्तो हुनुको कारण चाहिँ अलिकति प्रश्न गरिदिनु सर मलाई।
मार्केटमा यो चाहिँ निसानको डाटसन गो भनेर चाहिँ तपाईँको चाहिँ अब प्रायः जसो नेपालीहरूलाई मारुति सुजुकी, हुन्डाई, टोयोटा, महिन्द्रा यति बाहेक अरू गाडीमा खासै त्यो ब्रान्ड इस्टाब्लिस हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई थाहा भएको चिजको चाहिँ मूल्य माथि, थाहा नभएको चिजको चाहिँ मूल्य तल हुन पनि यही नै भयो। हजुरले हेर्नुभयो भने हुन्डाई, सुजुकी, महिन्द्रा, टोयोटा बाहेक अरू ब्रान्डको चाहिँ रिसेल भ्यालु अलिकति कम हुन्छ। त्यही कारणले गर्दा यो गाडीहरूको चाहिँ मूल्य कम पर्न गएको हो। यो चाहिँ इन्डियन कार हो। इन्डियन कार भइसकेपछि हामीलाई त्यस्तो समस्या हुँदैन, स्पेयर पार्ट्सहरू हामीले सजिलै ल्याउन सकिन्छ। र हजुरको चाहिँ अब यो जापानिज टेक्नोलोजीको भयो, निसानले बनाउने भयो। हजुरको ग्राउन्ड क्लियरेन्सदेखि लिएर हजुरको पावरदेखि लिएर माइलेजदेखि लिएर सबै कुराले पर्फेक्ट छ। सेकेन्ड ह्यान्ड गाडी किन्दा चाहिँ यस्तो गाडी हजुरले किन्नुभयो भने चाहिँ सस्तोमा पनि पाइयो, फिचर्स पनि पाइयो र हजुरको चाहिँ माइलेज पनि पाइयो, सबै कुराले पर्फेक्ट। भोलि बेच्दाखेरि हजुरको सेकेन्ड ह्यान्डमा लगभग घट्ने डिप्रिसिएसन रेसियो भनेको चाहिँ यो लिए पनि त्यही हो, हुन्डाइको लिए पनि त्यही हो, सुजुकी लिए पनि त्यही हो, नर्मली एउटै हुन जान्छ।
र हाम्रो नेपालमा चाहिँ सस्तो गाडी भनेपछि मान्छेको सोचाइ नै अर्कै हुँदो रहेछ है सर?
हजुर, हो। अब यस्तो हुन्छ, तपाईँले कुन ब्रान्डको खोज्नुहुन्छ भन्ने कुरा मायने राख्छ।
हजुर।
हजुरले जस्तै इन्डियन म्यानुफ्याक्चर भएको गाडीहरूमा त्यस्तो साह्रो आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, किनभने हाम्रो बोर्डर पनि खुला बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ, खुला सिमाना भएको कारणले गर्दा हामीले स्पेयर पार्ट्सहरू सजिलै मगाउन सकिन्छ।
र त्यस्तै गरी अब हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी छ है सर। यो पनि एकदम लग्जरी गाडी भयो भने यो पनि सस्तोमै पाइन्छ सर।
हजुर, यो पनि सस्तोमा पाइन्छ सर। 2013 मोडलको यो फोर्डको फिगो हो सर। अब राम्रो गाडी चढ्छु, कम पैसा छ भन्ने कस्टमरहरूको लागि चाहिँ यो मात्र 10.5 लाख रुपियाँमा हो सर। यसमा चाहिँ हजुरले सेमी अप्सन फिचर्स पाउनुहुन्छ, दुईवटा power window, AC, power steering, back camera, central लकिङहरू पाउनुहुन्छ। गाडी चाहिँ चढ्न पनि एकदम आरामदायी हुन्छ। फोर्ड भनेपछि अमेरिकन ब्रान्ड भयो, हजुरको त्यही अनुसारको टेक्नोलोजीमा बनेको गाडी हुन्छ। र हजुरको चाहिँ यो चाहिँ इन्डियन म्यानुफ्याक्चर हो, 2013 मोडलको गाडी, एकदमै मूल्य पनि रिजनेबल, मात्र 10.5 लाख रुपियाँमा।
ल हेर्नुहोस् त, 13 मोडलको गाडी मात्र 10.5 लाखमा पाइरहेछ सर।
हजुर हो।
अब सस्तो भएपछि अब यो गाडी नै बाटोमा नदौडिने हो कि भन्ने पनि सोचाइ हुन्छ है मान्छेको सर।
हजुर, त्यो मान्छेको मिसकन्सेप्सन हो।
हजुर।
त्यस्तो चाहिँ हुँदैन, किनभने बजारमा हेर्नुभयो भने सबै गाडीहरू गुडिरहेकै हुन्छन्।
हजुर।
हजुरले एक्ज्याक्टली भन्दाखेरि हामीले चाहिँ इन्डियन म्यानुफ्याक्चर भइसकेपछि हामी आत्तिहाल्नु पर्दैन।
हजुर।
स्पेयर पार्ट्सहरू सजिलै ल्याउन सकिन्छ, त्यो भइसकेपछि त्यस्तो आत्तिहाल्नु पर्दैन।
ल अब सुजुकी ब्रान्डको गाडी छ सर, अब यो डिमान्डै भएर यसको पैसा पनि डिमान्डै भइदियो सर।
हजुर, यो चाहिँ अब मैले अघि सुरुमा पनि भने हजुरलाई, अब यो हामीलाई थाहा भएको गाडी मध्येमा पर्छ यो।
हजुर।
सुजुकीको यो बलेनो गाडी 2018 मोडलको गाडी हो, यो डेल्टा भेरिएन्टमा छ। यसमा चाहिँ हजुरले दुईवटा airbag, ABS, steering mounted control, rear wiper, defogger, parking sensor लगायत हजुरले हामीलाई चाहिने जति सबै फिचर्स छ यसमा। यसको मूल्य चाहिँ हामीले 22.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हजुरले चाहिँ 50% फाइनेन्स गराउन सक्नुहुनेछ।
र यसले कति जति दिन्छ सर माइलेज चाहिँ?
माइलेज हजुरलाई सिटीमा चाहिँ यसको 15देखि 17 हुन आउँछ।
हजुर।
हाइवेतिर जानुभयो भने 20, 18देखि 20सम्म यसले माइलेज दिन्छ सर यो।
र वार्षिक ट्याक्सको कुरा गर्नुपर्दा?
वार्षिक ट्याक्स यसको 1200 सिसी हो, यसको पनि 25,000 रुपियाँ हजुर।
25,000 नै पर्छ है सर। र साथसाथै हामीले अर्को पनि सुजुकी ब्रान्डकै देख्छौँ है सर।
यो चाहिँ सस्तो राम्रो सर, यो सुजुकीको।
हजुर।
हामीसँग भएको चाहिँ यो 2009 मोडलको यो वागनार भिएक्सआई हो। हजुरको यसमा चाहिँ 1100 सिसी हुन्छ। अब सस्तो गाडी खोज्दै हुनुहुन्छ, बजेट कम छ भने हजुरले मात्र 9 मोडलको गाडी 9,25,000। यसमा चाहिँ एसी, पावर स्टेरिङ, दुईवटा पावर विन्डो र इलेक्ट्रिक मिरर, सेन्ट्रल लक लगायतको हजुरले फिचर्स पाउनुहुन्छ।
र यो गाडी चाहिँ तपाईँको मोडल बाई मोडलै पैसा पऱ्यो, तर अघिको गाडी मोडल हाई तर पैसा कम है सर।
हजुर हो।
तर मान्छेको रोजाइमा यही नै हुन्छ है सर।
हजुर, रोजाइमा यही पर्छ। डिमान्ड हाई, डिमान्ड र सप्लाईको कुरा हुन्छ सर।
हजुर।
यिनीहरूको डिमान्ड हाई भयो, त्यो भएर चाहिँ मूल्य माथि, प्राइस माथि गर्न गयो। अरूको डिमान्ड कम हुन्छ, त्यो भएर मूल्य कम पर्न जान्छ सर। डिमान्ड एन्ड सप्लाईको रुल्स लाग्छ सर यसमा।
तर हुन त तपाईँको गाडी भनेको बाटोमा कुद्ने नै हो सर, कुदिहाल्छ होइन र सर?
हजुर, अब यस्तो हुन्छ, अब गाडी भन्नेको कस्तो हो भने तपाईँले एक ठाउँबाट अर्को ठाउँ पुग्नको लागि हो। त्यो बिचमा तपाईँले राम्रो चिज लिएर एउटा कम्फर्ट, लग्जरी फिल गर्न चाहनुहुन्छ, त्यसको चाहिँ म्युजिकहरू राम्रो सुन्न चाहनुहुन्छ, त्यो यात्रालाई चाहिँ आरामदायी बनाउन चाहनुहुन्छ भने तपाईँले त्यही अनुसारको गाडी प्रिफर गर्नुहुन्छ। होइन, मलाई यहाँदेखिबाट त्यहाँसम्म जाने, मेरो बजेट यति छ, मलाई अहिलेलाई यो पुग्छ भनेर आफूलाई एडजस्ट गर्नुहुन्छ भने तपाईँलाई जस्तै यस्तो गाडीहरू पनि राम्रै हुन्छ।
र साथसाथै फेरि पनि हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी देख्छौँ है सर यहाँ।
हजुर, यो सुजुकीको हामीसँग भएको चाहिँ यो स्विफ्ट हो सर, यो भिएक्सआईमा।
हजुर।
2018 मोडलको, यो चाहिँ नयाँ मोडलमा हो सर यो गाडी, भिएक्सआई। यसमा फेरि एयरब्यागहरू सबै हुन्छ, एयरब्याग दुईवटा हुन्छ, एबिएस हुन्छ। लगभग अहिले तपाईँको चाहिँ बेस भेरिएन्टको गाडीमा पनि राम्रै फिचर्सहरू आउँछ। यो 2018देखि माथिका गाडीहरूमा राम्रै फिचर्स दिन्छ। पहिला जस्तो तपाईँको बेस भेरिएन्टमा खासै फिचर्स आउँदैन थियो, अहिले चाहिँ बेस भेरिएन्टमा पनि तपाईँको फुल अप्सन जस्तै फिचर्स आउँछ। त्यही अनुसारले यसमा पनि हजुरको दुईवटा एयरब्याग, एबिएस, स्टेरिङमा म्युजिक कन्ट्रोल, ब्याक क्यामेरा, सेन्ट्रल लकिङहरू, इलेक्ट्रिक मिररहरू सबै छ सर। यो सिसी एउटै हो, 1200 सिसी नै हो। हजुरले ट्याक्स, इयरली ट्याक्स पनि त्यही 25,000 नै हो। र यसको यो गाडीको मूल्य चाहिँ हामीले 22.5 लाख रुपियाँ राखेका छौँ सर।
र त्यस्तै गरी सर, अब हजुरहरूका चाहिँ विभिन्न कस्टमरहरू चाहिँ आउने जाने गरिराख्नुहुन्छ है सर।
हजुर।
यदि कस्टमर ठ्याक्कै गाडी हेर्न आउँदाखेरि यदि उहाँलाई गाडी चित्त बुझेमा उहाँले आफ्नै मेकानिक्स ल्याउनु ठिक कि हजुरहरूले भनेको ठाउँमा जाँदा चाहिँ ठिक हुन्छ?
अब यस्तो हुन्छ, मेकानिक्स देखाउने भन्ने कुरा चाहिँ हामीले अरूलाई विश्वास गर्ने कुरा हो।
हजुर।
त्यो भइसकेपछि जस्तै हजुरले हामीलाई विश्वास गरेर लिनुहुन्छ भने पनि हामीले पनि सबै कुराहरू यसको चेक जाँच गरेर यसलाई कन्डिसनमा राखेर चलिरहेको गाडी हो, चलिरहेको गाडीलाई पनि थप मेन्टेनेन्स गरेर राखेका हुन्छौँ भनेपछि झन् कन्डिसन राम्रो भयो।
हजुर।
होइन, त्यसमा हजुरले अझ तपाईँको चाहिँ के होला कसो होला भन्ने मनमा शङ्का सङ्कोच हुन्छ, डर हुन्छ भनेदेखि हजुरले आफूले जहाँ विश्वास लाग्छ, हजुरलाई सोरुममा लाग्छ सोरुममा जानुहोस्, हजुरले आफ्नो चिनेको मेकानिक्स छ भने चिनेको मेकानिक्सले देखाउनुहोस् र हजुरको चाहिँ आफ्नो साथीभाइ कोही छ भने सबैले देखाएर हजुरलाई थाहा छैन भने मजाले चेक गरेर लिन सक्नुहुनुभयो।
र कहिलेकाहीँ त तपाईँको चाहिँ राम्रै सोरुममा लग्दा पनि मेकानिक्सले चाहिँ राम्रो गाडी पनि कहिलेकाहीँ मिस्टेकले पनि राम्रो छैन नि भन्न सकिन्छ नि त सर।
अब यस्तो छ, यो केसमा अरूलाई आरोप लाउनु भन्दा पनि अब कस्तो हुन्छ भने युज्ड कार किनिरहँदाखेरि चाहिँ अरूले चलाएको गाडी हो, केही वर्ष युज गरेको गाडी हो, त्यसमा केही न केही प्रब्लमहरू आएको हुनसक्छ।
हजुर।
त्यसमा पनि अब हामीले रिकन्डिसनमा चाहिँ हामीले रिकन्डिसन गरेर राख्ने हो।
हजुर।
होइन, कन्डिसनमा भएको गाडीलाई फेरि रिकन्डिसन बनाएर राम्रो मेन्टेनेन्स गरेर राख्ने हो। त्यसमा अलिअलि हामीले कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। त्यो भएर सबै कुरा नयाँ जस्तो एज it is हुन्छ भन्ने चाहिँ हुँदैन, अलिअलि कम्प्रोमाइज गर्ने। हजुरले गाडी चाहिँ राम्रोसँग चेक जाँच गरेर आफूले टेस्ट ड्राइभ गरेर आफूलाई कति कम्फर्ट फिल हुन्छ, आफूलाई कतिको यो गाडी फ्रेस लाग्छ, त्यही अनुसारले हजुरले डिसिजन गर्न सक्नुहुन्छ।
मेन कुरा ट्रस्टै हो नि सर।
ट्रस्ट, एकदमै ट्रस्ट हो, किनभने पुरानो गाडीमा प्रायः त हजुरको युज कारमा चाहिँ हामीले ट्रस्ट गरेर नै कारोबार गर्ने हो।
हजुर।
त्यो भइसकेपछि जस्तै यो ट्रस्टवर्दी कम्पनी भयो भने त्यहाँ चाहिँ तपाईँको बाइब्याक पनि हुन्छ। बाइब्याक भइसकेपछि के हुन्छ भने हजुरले केही समय चलाउनुहुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, त्यस पछाडि त्यही कम्पनीमा हजुरले चाहिँ पछि रिसेल पनि गर्न सक्नुभयो, हजुरले चाहिँ एक्सचेन्ज पनि गर्न सक्नुभयो। त्यो भएर चाहिँ हजुरको यो रिकन्डिसनहरू हाउसेसमा गएर हजुरले चाहिँ ट्रस्टवर्दी कम्पनीमा गएर चाहिँ डिल गर्नुभयो भने हजुरलाई हजुरको पैसा सेफ हुन्छ र हजुरको कारोबार पनि सुरक्षित हुन्छ।
र साथसाथै फेरि पनि हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डकै सर।
हजुर, यो चाहिँ हुन्डाईको इयोन एरा प्लस हो सर। यो चाहिँ एकदमै सस्तोमा राम्रो गाडी, हुन्डाईको सब इन्ट्री लेभलको कार हो। 2013 मोडलको गाडी हो सर यो। 814 सिसी, माइलेजको लागि एकदमै राम्रो। यसले चाहिँ हजुर सिटीमै 17-18 दिन्छ, हाइवे जानु भने 20-22सम्म पनि दिन्छ यसले। यो चाहिँ सेमी अप्सनमा हुन्छ, दुईवटा power window, AC, power steering, central lock, कम्पनीको क्यासेट लगायतको हजुरले चाहिँ यो फग लाइट पनि पाउनुहुन्छ यो गाडीमा चाहिँ। गाडी चाहिँ यो सबै कम्पनी कलरै हो, गाडी फ्रेस नै छ। 2013 मोडलको गाडी हजुरले मात्र यो चाहिँ हामीले 11,25,000मा राखेका छौँ।
ए भन्नाले यो पनि 13 मोडलको गाडी।
हजुर, 11,25,000। यो चाहिँ अब इन्ट्री लेभलको कारहरू भनेको चाहिँ अब नयाँ किन्दा पनि कम नै हुन्छ नि त।
हजुर।
हजुरको 60 लाखको गाडी 11 लाखमा दिन लागेको होइन।
हजुर।
यो चाहिँ कमै रेन्जको गाडी, हजुरको नयाँ किन्दा पनि कमै हुने इन्ट्री लेभलको कारहरू भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ 11,25,000, 13 मोडल गाडी 11,25,000 हो।
हजुर।
यो जस्तै हजुरले चाहिँ 10-12 लाखको, 15 लाखको गाडीहरूमा चाहिँ खासै तपाईँको त्यस्तो साह्रो डिप्रिसिएट हुँदैन, यिनीहरूमा चाहिँ कम कमै डिप्रिसिएट हुन्छ।
हजुर।
हजुरले 50 लाखको, 40 लाखको गाडी किन्नुभयो भने चाहिँ त्यसमा डिप्रिसिएसन रेट चाहिँ अलिकति हाई हुन्छ।
र त्यस्तै गरी अलिकति पछाडि जान सक्छौँ है सर, हामीले इसुजुको भी क्रस पनि छ है सर हामीसँग।
हजुर, इसुजुको भी क्रस छ, यो 2018 मोडलको गाडी सर।
हजुर।
यो फोर will ड्राइभमा हजुरको यो चाहिँ फुल अप्सन हो। यसमा दुईवटा एयरब्याग, एबिएसहरू सबै छ, एलोय व्हिलहरू सबै छ, फोर will drive छ, 2500 सिसीको डिजल इन्जिनको गाडी हो। गाडी चाहिँ हजुरलाई अफरोडतिर जानको लागि हजुरको चाहिँ यो गाडी एकदमै उपयुक्त। हजुरलाई टोयोटाहरू किन्दाखेरि अलिकति कस्टली पर्न जान्छ भने टोयोटाकै इन्जिनमा हजुर टोयोटाकै सब्सिडारी कम्पनी इसुजुमा हजुरले चाहिँ मन बनाउन सक्नुहुन्छ। यो चाहिँ 18 मोडलको गाडी हो, हामीले यसको 38 लाख रुपियाँ राखेका छौँ।
र त्यसमा नेगोसिएबल त दिइहाल्नुहुन्छ सर।
हजुर हजुर।
फाइनेन्सको सेवा सुविधा त सम्पूर्ण गाडीमा भइहाल्यो।
फाइनेन्स त हजुर, लगभग 2014देखि माथिको गाडीमा फाइनेन्स हुन्छ सर।
कति मोडलदेखिको भन्नुभयो सर? र त्यस्तै गरी टाटा ब्रान्डको गाडी देख्छु है सर मैले।
हजुर, हामीसँग चाहिँ यो कम्प्याक्ट एसयुभीमा यो चाहिँ 2022 मोडलको टाटाको नेक्सोन एक्सएमएस, यस भनेको चाहिँ हजुरले सनरुफ, यो चाहिँ मिड भेरिएन्टको गाडी हो। हजुरले यसमा चाहिँ एयरब्याग दुईवटा, एबिएस, स्टेरिङमा म्युजिक कन्ट्रोल, कम्पनीको क्यासेट, पार्किङ सेन्सर, सनरुफ लगायतको फिचर्स पाउनुहुन्छ भने यसमा चाहिँ एउटा स्पेसल फिचर्स के छ भने हजुरको उकालोमा चाहिँ अटो होल्ड हुन्छ, लगभग 3 सेकेन्ड चाहिँ होल्ड हुन्छ।
हजुर।
त्यो भइसकेपछि हजुरलाई चाहिँ उकालोमा पनि त्यो गाडी पछाडि आउने डर चाहिँ हुँदैन, त्यो भएर सजिलो छ यो गाडी। अब यो गाडी चाहिँ बलियो पनि एकदमै राम्रो बलियो, सेफ्टी पनि एकदमै सेफ्टी, हजुरको क्र्यास टेस्टिङमा हजुरको चाहिँ 5 स्टार पाएको गाडी, यो बडी एकदमै सेफ, हजुरको माइलेज पनि दिन्छ फेरि यसले। यो 1200 सिसी गाडी हो। ग्राउन्ड क्लियरेन्स हजुरको 209 एमएम, हजुरलाई कारमा 209 भनेको हजुरले यो गाडी लिएर जहाँ पनि सजिलै जान मिल्यो र माइलेज पनि भयो, पेट्रोल इन्जिनको गाडी पनि भयो, 22 मोडलको गाडी पनि भयो। हजुरले 5 वर्षको लागि हजुरले फाइनेन्स पनि गरेर लिन सक्नुहुनेछ भने मूल्य पनि एकदमै रिजनेबल छ। 22 मोडलको गाडी जम्मा 30,50,000।
लगभग तपाईँले 3 सेकेन्ड जति होल्ड भनेको ह्यान्ड ब्रेक ताने बराबर जति नै हुन्छ कि?
हजुर,
त्यसमा चाहिँ तान्नु पऱ्यो, तर यसमा परेन।
हजुर, अरू हामीले अघि हेरेका गाडीहरूमा अटो होल्ड हुँदैन, यिनीहरूमा चाहिँ अटो होल्ड सिस्टम हुन्छ। त्यो भएपछि उकालोमा जाँदाखेरि हाम्रो जस्तै हामीले ह्यान्डब्रेक युज गर्दाखेरि चाहिँ गाडी पछाडि आउला कि भन्ने डरले हामीले ह्यान्डब्रेक युज गर्छौँ। यसमा चाहिँ अटो होल्ड हुन्छ कि हजुरको पछाडि नै आउँदैन गाडी। हजुरले क्लच छोडे पछाडि 3 सेकेन्ड होल्ड हुन्छ र गाडी आफै माथि जान्छ कि।
भन्नाले चढाउन हजुर, र साथसाथै अब देख्छौँ एकदमै लग्जरी ब्रान्डै है सर किया त है सर?
त्यो एउटा सेफ्टी फिचर्स हो। हजुर, कियाको पछिल्लो समय एकदमै राम्रो चलेको, एकदमै राम्रो रिसेल भ्यालु भएको गाडी हामीसँग यो चाहिँ 2021को सोनेट HTE भेरिएन्टमा छ। सिङ्गल ह्यान्डेड गाडी हो। गाडी एकदमै राम्रो छ, गाडी पनि फ्रेस छ। यो प्रिमियम सिल्भर कलरमा छ। 41,000 किलोमिटर गुडेको छ। यसमा चाहिँ हजुरले हामीले देखाएको गाडीहरूमा खासै त्यस्तो मेन्टेनेन्स गर्नुपर्ने भन्ने हुँदैन, किनभने हामीले सबै कुराहरू अप टु डेट गरेर राखेका हुन्छौँ। यसमा फिचर्सहरू चाहिँ हजुरले दुईवटा airbag, ABS, back camera, central lock, four power windows, AC, power steering, central lock लगायतको फिचर्स पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 31,50,000 राखेका छौँ। त्यसमा पनि हजुरलाई चाहिँ हामीले 50% फाइनेन्स गरेर लिन सक्नुहुनेछ।
र ठ्याक्कै कुरा गर्नु पर्दाखेरि अब कियाको भन्दा चाहिँ अलिकति मूल्य चाहिँ क्रेटाको बढी पर्न जान्छ सर।
हजुर, अब हुन्डाईको चाहिँ अब मैले भने नि हजुरलाई, हुन्डाई, सुजुकी यी ब्रान्डहरूमा मान्छेलाई विश्वास छ, पहिल्यैदेखि आइरहेको ब्रान्ड भयो। कियाको यो गाडीहरू भनेको चाहिँ इन्डियाबाट आएको भनेको 2019देखि। त्यो कारणले गर्दाखेरि ब्रान्ड इस्टाब्लिस त अहिले त भइसक्यो। अहिले चाहिँ कियाको बारेमा सबैले थाहा छ। अब त्योभन्दा पहिला चाहिँ हजुरको कोरियाबाट आउँथ्यो, पार्ट्सहरूमा अलिकति एक्सपेन्सिभ हुने डरले गर्दाखेरि चाहिँ कियाको रिसेल भ्यालु घटेको थियो। तर जुन इन्डियामा म्यानुफ्याक्चर भएर आयो, जुन 2019देखि माथिको गाडीहरू, तिनीहरूमा चाहिँ राम्रो रिसेल भ्यालु छ। हजुरले हेर्नुभयो भने यसको पनि राम्रो रिसेल भ्यालु छ। बजारमा यही गाडी हजुरले 32 लाख, 33 लाख पनि भनिरहेका छन् भने हामीले चाहिँ जम्मा 31,50मा त्यसमा पनि प्राइस मूल्य पनि मिलाइदिन्छौँ।
र साथसाथै हामीसँग त ड्याटसनको गाडी त आज त धेरैभन्दा धेरै मात्रामा छ सर।
हजुर, डाटसन हामीसँग राम्रो राम्रो गाडी छ, हेर्नुहोस्। यो पनि 2021 मोडलको गाडी हो। यो रेडिगो भन्ने गाडी हो हामीसँग भएको हो। यो चाहिँ यसमा चाहिँ नयाँ मोडलको भयो। यसमा चाहिँ यो डिआरएल आउँछ सर, यो डे टाइम रनिङ लाइट, हजुरको दुईवटा एयरब्याग आउँछ, एबिएस आउँछ, अनि कम्पनीकै ब्याक क्यामेराहरू आउँछ, सेन्ट्रल लकहरू भयो।
ए हजुर।
लगभग हामीलाई चाहिने जति सानो गाडीमा पनि तपाईँको थुप्रै फिचर्स भएको गाडी हो। 2021 मोडलको भनेपछि हजुरले फाइनेन्स पनि गराउन सक्नुहुने भयो र मूल्य पनि एकदमै रिजनेबल छ। जम्मा 15,25,000 मात्रै राखेका छौँ यसको। 2021 मोडलको रेडीगो हो, त्यसमा पनि हामी मूल्य मिलाइदिन्छौँ सर।
र साथसाथै फेरि अर्को पनि देख्न सक्छौँ हामी।
यो पनि डाटसन गो रहेको छ सर, यो 1200 सिसीको। त्यो चाहिँ सानो भाइ भयो, यो चाहिँ ठुलो भाइ भयो। यो चाहिँ रेडिगो भयो, यो चाहिँ रेडिगो गो भयो।
हजुर सर, हजुर।
यसमा चाहिँ हजुरको यो गाडी चाहिँ एकदम फेरि फ्रेस, जम्मा 22,000 किलोमिटर गुडेको छ। 2016 मोडलको गाडी हो सर। यसमा फिचर्स चाहिँ हजुरले चाहिँ एसी, पावर स्टेरिङ, दुईवटा पावर विन्डो अनि तपाईँको चाहिँ ब्याक क्यामेराहरू, सेन्ट्रल लकहरू पाउनुहुन्छ। अब मात्र 22,000 भनेको त खासै किलोमिटर गुडेकै छैन। वान ह्यान्ड गाडी हजुरलाई लङ टर्म अब 4-5 वर्ष चल्छु भन्ने सोच छ भने 22,000 मात्र चलेको गाडी, यस्तो गाडी पाउनै गाह्रो हुन्छ। यो गाडीहरू किन्नुभयो भने चाहिँ हजुरलाई ढुक्क आनन्दले हजुरले 4-5 वर्ष चलाउन सक्नुहुन्छ।
र कतिपयको चाहिँ भ्युवर्सको चाहिँ अटो बजारको कमेन्टमा आउँछ है सर, यो नयाँ गाडीहरू यति मोडलका गाडीहरू चाहिँ जम्मा 22,000 कुदेको, 11,000 कुदेको भन्छन् नि। उहाँहरूले चाहिँ त्यो जेन्युन होइन होला, चाहिँ कहाँ गएर किलोमिटर घटाएको होला भन्ने हुन्छ नि सर। यो चाहिँ उहाँहरूको चाहिँ धेरै जसोले चाहिँ भनिरहन्छ, अलिकति उहाँहरूको लागि तपाईँले प्रश्न गरिदिनुहोस्।
यो गाडी जस्तै हजुरको के हुन्छ भने नेपालमा विदेशको हेरिकन नेपालमा गाडी एकदमै कम किलोमिटर गुड्छ। विदेशमा हेरिकन। र यही काठमाडौँ भ्यालीमा चाहिँ हजुरको यस्तो जाम हुन्छ, तपाईँको घरबाट तपाईँको अफिस पुग्नको लागि गाडीमा जानुभयो भने 1 घन्टा लाग्छ, बाइकमा जानुभयो भने 15 मिनट लाग्छ। त्यो भएर समयको बचतको लागि पनि हो र प्रायः जस्तो मान्छेले स्कुटरै बढी युज गर्नुहुन्छ कि काठमाडौँ भ्यालीमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै कम किलोमिटर, हामीले तपाईँको लगभग 10 वर्षमा जम्मा 4000 किलोमिटर गुडेको गाडी पनि बेचेका छौँ। होइन, तपाईँको चाहिँ 12 वर्षमा 12,000 किलोमिटर गुडेको गाडी पनि बेचेका छौँ। त्यो पनि घरमा राखिरहने, कहिलेकाहीँ बिहा भोजमा जाने, हजुरको भोजहरूमा जाने, कतै घुम्न जानु पऱ्यो भने जाने, नत्र गाडी नै ननिकाल्ने, हप्ता दिन महिना दिनमा पनि गाडी युजै नगर्ने, त्यस्तो गाडीहरू चाहिँ कम किलोमिटर गुडेको गाडी पनि आउँछ। काठमाडौँ भ्यालीमा चाहिँ कोही कोही व्यक्तिहरूले चाहिँ कमै किलोमिटर चलाउनुहुन्छ। नर्मल्ली हामीले हेर्ने हो भने हामीले एभरेजिङ गर्दाखेरि चाहिँ हजुरको एउटा गाडी वर्षमा 8देखि 10,000 किलोमिटरको रेन्जमा चाहिँ गुडेको पाउँछौँ हामीले चाहिँ, नर्मल्ली रेगुलर गाडी युज गर्नेहरूले चाहिँ। अब यो चाहिँ यस्तो गाडीहरू भनेको चाहिँ कम युज गर्नेमा पऱ्यो, कहिलेकाहीँ महिनामा एकचोटि निकाल्ने, हप्तामा दुईचोटि निकाल्ने, त्यस्तो गाडीहरू भएको कारणले गर्दाखेरि यो चाहिँ 16 मोडल गाडी 22,000 चल्यो, यस्तो यस्तो हुन्छ क्या सर। यो चाहिँ जेन्युन नै हुन्छ। यसमा हजुरले चाहिँ के भने इन्जिन हेर्दा पनि थाहा हुन्छ, गाडी स्टार्ट गरेर चलाउँदाखेरि पनि थाहा हुन्छ, टायरहरू कम्पनीकै हुन्छन्। अब कुनै कुनै धेरै समय बसेको गाडीहरूमा चाहिँ के हुन्छ भने अब गाडी राखिरह्यो भने हावा चाहिँ जान्छ, हावा गइसकेपछि टायरको एउटा लाइफ हुन्छ, त्यो टायर लाइफ चाहिँ जान्छ। त्यो कारणले टायर चाहिँ चेन्ज गरेको हुनसक्छ। थोरै किलोमिटर गडेको, धेरै समय चाहिँ लङ टर्म गाडी नै बसिरहेको गाडी चाहिँ, कहिलेकाहीँ चलाएको गाडीमा चाहिँ हजुरको कम्पनीकै टायर हुन्छ। यो गाडी चलाउँदा नै हजुरले डिफ्रेन्ट फिल गरि नै हाल्नुहुन्छ, किनभने हजुरले गाडी किन्ने भइसकेपछि अन्त पनि जानुहुन्छ, हेर्नुहुन्छ नि त। जस्तै यही गाडी किन्नु पऱ्यो भने हजुरले अरू पनि गाडी हेर्नुहुन्छ, यो पनि हेर्नुहुन्छ, हजुरले टेस्ट ड्राइभ गर्न साथै ठ्याक्कै थाहा हुन्छ कि यो गाडी जेन्युन छ, यो गाडी चाहिँ कमै किलोमिटर चलेको हो, यो गाडी फ्रेस नै हो भन्ने कुरा हजुर आफैले चलाएपछि फिल गरिहाल्नुहुन्छ।
ल सर, अब हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त आज हामीले देखाइहाल्यौँ है सर। र काष्ठमण्डप कार सेन्टर भनेर चाहिँ धेरै अटो बजारका भ्युवर्स र कस्टमरलाई पनि थाहा नै भइसकेको छ। र पहिलोचोटि हेर्नेलाई हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
हाम्रो लोकेसन चाहिँ यो कुलेश्वरको नबिल ब्याङ्क छ। नबिल ब्याङ्कबाट हामी कुलेश्वर हाइटतिर जाँदाखेरि चाहिँ यहाँनिर एउटा फुटबलको ग्राउन्ड छ। त्यो फुटबल ग्राउन्डसँगै रहेको छ हाम्रो। र हजुरलाई लोकेसन थाहा भएन भने गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ र हजुरले कुलेश्वरको नबिल ब्याङ्कमा आएर पनि कल गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9851351441, 9851351941, यो दुईवटा नम्बरमा हजुरले कल गरेर यो गाडीहरूको बारेमा जानकारी पनि लिन सक्नुहुन्छ र यहाँ आएर भिजिट पनि गर्न सक्नुहुन्छ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, अटो बजार हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरले भिडियोमा कस्तो लाग्छ कमेन्ट मार्फत पनि हजुरले जानकारी गराइदिनु होला र राम्रो लागेको चिजहरूमा हजुरलाई कुनै गाडी खरिद गर्नु मन लाग्यो भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।